बाँधिदिनु न
बाँधिदिनु।
यो। यो के यस्तो मिल्छ भने चाहिँ नमिल्ने भए गइहाल्छु, के छैन।
भन्नु।
ल हस्, धन्यवाद, हस् thank you, धन्यवाद। कत्रो सानो हात है तपाईँको, हात कत्रो सानो यार।
ए ठुलो त कहाँबाट हुन्छ त? आमै
अति नै भयो।
केरा खाने हो?
ए
कस्तो के बोलेको भने यार, छ्या
के बोलेको?
के बोलेको?
हिँड्छ।
हजुर हजुर,
जे बोल्न मन लाग्यो त्यही बोलेको। यो मैले किन नखाएको भन्दाखेरि अघि टोइलेट जाँदाखेरि सिटमा गुमा परेको थियो कि केरा, टोइलेट जाँदाखेरि गुमा परेको थियो, त्यही केरा खायो थियो। छ्या रोक न, साँच्ची गाह्रो भयो?
अब छ्या ल
पह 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 पह, म पानी चाहिँ पानी खाउँला। मैले तिमीलाई होइन होइन यत्तिकै जिस्काएको अप्ठ्यारो न। हे गाइस नमस्ते, तपाईँहरूलाई स्वागत छ फेरि पनि टेन्सन भरो युट्युब च्यानलमा। आज आइसकेको छु। आजको भिडियो के कस्तो बन्यो भनेर पक्कै पनि तपाईँले टाइटल थम्बनेल हाइलाइट देखेर थाहा पाइसक्नु भएको छ। आजको भिडियोमा चाहिँ दुईजना बहिनीहरूलाई अलिकति मैले जिस्काउने प्रयास गरेको छु। यसलाई तपाईँले अन्यथा नलिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशा गर्दै अहिले ढिलो नगरी enjoy the video guys.
म छैन यसमा।
Hello, busy हो?
हजुर अलिअलि।
भन्नु न,
मेरो यो हात बिरामी भएको हुँदैन, यो बाँधिदिनु न।
बाँधिदिनु।
यो के यस्तो मिल्छ भने चाहिँ नमिल्ने भए गइहाल्छु, के छैन।
भन्नु।
बाँधिदिनु न अलि यताबाट यस्तोबाट बाँध्नु न। हेर्नु न, हातै बिरामी भएर यस्तो टेन्सन भइदिरहेको नि, एक्सिडेन्ट भएर लड्यो कि।
के भएर
तपाईँ त फेरि लड्छ।
अँ भने यसले फेरि लड्यो भने त झ्याउ हुन्छ नि त। ल हस् धन्यवाद, हस् thank you, धन्यवाद। कत्रो सानो हात है तपाईँको, हात कत्रो सानो यार।
ए ठुलो त कहाँबाट हुन्छ त? आमै
के हजुर
अति नै भयो क्या यता। यस्तो माया गरेर जुत्ता बाँधिराखन् बिचरा बहिनीले।
त्यही त भने बहिनी भनेर सम्मान गर्नु हो त।
माया गरेको हो तिमीले? माया गरेको? अनि मैले माया गर्नु बाँकी छ नि त, आउनु त माया गर।
हात त्यस्तो छ, त्यस्तो हुँदैन नि त।
अब
अनि तिमीले त माया गरेको मैले बुझेँ, मैले पनि त माया गर्नु पाउनु पऱ्यो नि त।
हात त्यस्तो छ भनेर अनि हामीले दया माया गरेको हो नि त।
ए हो, दया र माया गरेको? के देखेर दया माया गरेर?
अब हात त्यस्तो भएको छ अनि त्यही भएर जुत्ताको डोरी फुकेको थियो अनि बाँधिएको त।
जुत्ताको डोरी फुक्या भएर माया गरेको तिमीले हो? तिमीले गरेको कि तिमीले गरेको?
मैले हजुर
आउनु त, तिमीले मात्रै गरेर भएन नि त, म पनि गर्छु नि त।
पर्दैन पर्दैन, अब
हजुर
सरी सरी, हामी
क्याममा लाउँछु अहिले। अनि
भयो जाउँ यार।
तिमीले गरेपछि मैले गर्नु परेन?
पर्दैन।
त्यस्तो हुँदैन।
बहिनी हो, बहिनीलाई सम्मान गर्नु
बहिनी भने कहाँ लेखेको छ?
सरी सरी,
अनि तिम्रो मम्मीसँग मेरो बाउ कहिले गएर बहिनी भयो?
लेख्नुपर्छ ठाउँमा।
तिमी नचाहिने कुरा गर्छौ।
सरी के
मलाई गाउँभरि बहिनी नै बहिनी छ, बहिनी भनेको मन पर्दैन पहिलो कुरा।
नरिसाउनु न, भयो क्या। सरी
ल मलाई बहिनी भनेको मन पर्दैन, अरू नै के भन अनि मात्रै ल।
सरी सरी
सरी भनेर हुन्छ?
सरी के
सरी भनेर हुन्छ?
दाइ सरी भनेपछि धेरै नै हस् अङ्कल
ए फेरि दाइ मैले के भने तिमी के अरे अङ्कलले? अङ्कल कतिखेर भयो? म अङ्कल चाहिँ कतिखेर भयो भने?
भेना
हो ल भेना दिदी यो हो, चल मसँग हिँड।
सरी। कहाँ कहाँ जाने?
उसले भेना भनिसक्यो है, फेरि मैले भनेको भेना भनेपछि जानु परेन।
बिना
भेना उहाँ मात्रै दिदी हुनुहुन्न, अरू पनि दिदी हुनुहुन्छ।
होइन मलाई यही दिदी चाहियो, त्यस्ता अरू दिदी थोप्रा सौडाको जो फोटो देखाउ, ल फोटो देखाऊ।
अरू दिदी हुनुहुन्छ नि, कस्तो राम्रो दिदी।
अब
किन किन यहीँ गरेँ म त अगाडिको दाँत झारिदिन्छु फेरि म। चाँडो
अरू दिदी नै छैन।
त्यो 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 कटु लाउने दिदी देखाऊ है फेरि। म आमा जस्तो दिदी छ, दिदी आमा जस्तो मान्छे, यही दिदी चाहिन्छ मलाई।
अनि अर्को चाहियो त नि, कस्तो दिदी चाहियो, कस्तो दिदी?
चल जामिन।
यो दिदीको त अलरेडी बोयफ्रेन्ड हुनुहुन्छ।
अब
बोयफ्रेन्ड छ हो?
हजुर छ।
बोयफ्रेन्ड छ? फोटो देखाऊ।
के बोयफ्रेन्डबाट देखाउनु पर्छ र?
बोयफ्रेन्ड छ भने
यही प्रोफाइलको।
यो मयुरको फोटोलाई बोयफ्रेन्ड भन्ने? बोयफ्रेन्ड फोटो देखाऊ, चाँडो देखाऊ।
सरी छोरा, हामी के छैन, छैन, हामी चक्कु बोक्दैनौँ।
तिम्रो ब्यागमा के छ? चक्कु छ? चक्कु छ भने?
छैन, हामी बोक्दैनौँ।
छैन, बोक्दैनौँ,
चक्कु छ भने
छैन।
छैन दाइ, के भयो र?
के गर्ने हो र चक्कु?
के भयो?
के गर्ने हो र तपाईँ चक्कु?
मलाई मर्नु पर्छ।
अब किन
किन दाइ?
मैले के गरेको थिएँ भर्खर?
हामी त बोक्दैनौँ नि।
पासपोर्ट रहेछ त अनि।
त्यो अरूको।
विदेश जानला हो? विदेश जानला हो? यस्तो भयो कि मलाई चाहिँ बिरामी भएँ होइन, अब घरमै टाढा हो होइन, अनि यहाँ कोही छैन कि एक्लै न, अनि तातो पानी तताएर दिने मान्छे पनि छैन कि, खाना खानु पनि छैन।
हजुर
अनि अब पहिला एउटा गर्लफ्रेन्ड थियो, अनि बिरामी भएको देखेर अनि मलाई छोडेर अर्कैसँग गइदियो कि। अनि त्यो भएर मलाई भन्न देऊ न, अनि त्यो भएर अनि मलाई अब यो यहाँ बाँच्नै पुग्यो कि, अनि चक्कु ल्याऊ म मर्छु, अनि त्यो तिमीहरू दुईजनाले माऱ्यो भनेर लेखिदिन्छु कि।
त्यस्तो बोय गर्लफ्रेन्डको पनि कोही पछि लाग्छ नि त, हुन्न के दाइ त्यस्तो।
अब म त बाहिर जान लाग्छु नि।
त्यस्तो अरू अरू अरू
कहाँ बाहिर?
विदेश।
विदेश जान लाग्यो? किन विदेश जान लाग्यो? अब तिमीलाई म जान दिन्न, यहीँ रोकाउँछु। खुरुक्क न चक्कु ल्याऊ,
तर हामी त्यसरी चक्कु सक्कु बोक्दैन, हामी त घुम्छौँ अब यो पार्कमा होइन।
ब्लेड ल्याऊ, ब्लेड ल्याऊ न, ब्लेड ल्याऊ,
बहिनीलाई बोलाएको थिएँ।
ब्लेड छैन नि, हामी बोक्दैनौँ त्यस्तो हतियारहरू।
बन्चरो ल्याऊ, बन्चरो,
बन्चरो त घरमा छ, जाने हाम्रो घर
आँसी ल्याऊ, आँसी।
तपाईँले किन हामीसँग ठट्टा गर्नुभएको कि सिरियस कुरा गर्नुभएको?
छैन, हाम्रो
यति राम्रो मान्छेलाई कसरी छोड्छ गर्लफ्रेन्डले?
सिरियस कुरो गर क्या। म राम्रो छु
अँ
छ नि।
साँच्चीकै? ल हिँड
साँच्चै।
अँ छ नि,
बढी जाउँ।
अब
हुन्न नि कस्तो र फेरि
ल राम्रो राम्रो पनि भन्ने, घडी रुवाउँछौ घडी हँसाउँछौ घडी फसाउने टाइपको पनि लाग्छ।
त्यस्तो हुन्छ त
के हो यार तिमीहरू यार?
होइन। तपाईँलाई अहिले दुःखमा छ भनेर छोडेर गयो होला, अब तपाईँ राम्रो भयो भने त्यो अवश्य फर्किन्छ क्या गर्लफ्रेन्ड।
को राम्रो भयो भने अवश्य फर्किन्छ होइन?
तपाईँको गर्लफ्रेन्ड
दुःखमा साथ छोडेर जानेलाई सुखमा आउँदा चाहिँ मैले मान्छु।
हो। अनि तपाईँ त्यस्तोलाई चाहिँ तपाईँ
उसको लागि भनेर मर्नुपर्छ त तपाईँ।
म धेरै माया गर्छु नि त अनि त्यसलाई
हो, मायाले मात्रै हुँदैन, माया भने दुईपट्टिबाट हुनुपर्छ क्या।
हुँदैन।
दुईपट्टिबाट, मतलब मेरोबाट त छ।
यस, गर्लफ्रेन्ड र बोयफ्रेन्ड दुइटैबाट हुनुपर्छ भनेको
अब केही समस्या बाध्यता होला नि त उसको नि।
बाध्यता के को हुनु? बिरामी भयो अनि खाना पकाउनु सक्दैन, त्यो हात सन्चो हुन्छ हुँदैन थाहा छैन, एउटा हात हुनेलाई के बोयफ्रेन्ड बनाउनु भनेर छोडेर गयो कि
हो। अब त्यस्तो केटीको पछिबाट के अरे पहिले बुझ्नुपर्छ नि त हजुरले पनि, हो नि।
हो। मेरो गर्लफ्रेन्डको फोन आयो पख, कठै होइन रहेछ, म त गर्लफ्रेन्ड भनेर भर परेँ। सुन नि त, म एउटा काम गर नि त त्यसो भए।
हस् भन्नु न।
के काम?
अनि अब तिमीले मलाई सहयोग पनि गर्यौ होइन, मैले मानेँ, राम्रो पनि भन्यौ त्यो पनि मानेँ, तर तिमीले मलाई चक्कु देऊ म मर्छु कि।
चक्कु छैन के दाइ, हामी
चक्कु त छैन हामीसँग।
ल तिमी मलाई एउटा ढुङ्गा ल्याउँछौ, म ढुङ्गालाई हानेर मार नि त मलाई।
बोक्दैनौँ है।
अब हामी त्यस्तो कस्तो हत्यारा जस्तो देख्नुभयो र हामीलाई?
त त्यस्तो मार्ने किन हामी फेरि?
होइन नभए पनि पहिलोचोटि गर न, कस्तो हुँदो रहेछ चेक गर न।
होइन, हामी अब दाइ भाइको रूपमा होइन सहयोग गर्न सक्छौँ, माया गर्न सक्छौँ। त्यसरी चक्कु सक्कु दिएर ढुङ्गा सुङ्गा दिएर त्यसरी
मलाई पहिलो कुरो त दाइ भाइ भनेको मन पर्दैन,
साथी बनाउन त त्यसो भए
साथी पनि मन पर्दैन, सिधै पोइ भन।
त्यो त भन्नै नमिल्ने छ क्या,
भन्नै नमिल्ने।
कोही मिल्दैन।
तिमीलाई त भन्नै भन्दैन, तिम्रो उमेरै 12 वर्षको आमाको दुध चुस्ने जस्तो ओठ छ, अनि तिमीलाई भन्नै मिलेन नि, जे भन्छु उसलाई भन्छु यार।
असम्भव क्या दाइ, असम्भव। हुँदैन नि त, मेरो दिदी हो नि त।
तिम्रो दिदी भयो भेनाजु बनाऊ, तिमीलाई मिठो मिठो खानेकुरा दिन्छु, बनारसी साडी किनिदिन्छु, मेरो दारी काटिदिन्छु, अनि तिमीलाई म चक्लेट किनिदिन्छु मिठो मिठो।
म मेरो भेनाजु अलरेडी हुनुहुन्छ के, पर्दैन पर्दैन पर्दैन।
साली यसो गर नि त त्यसो भए तिम्रो दिदी मिलाइदेऊ, म तिमीलाई मेरो केरा दिन्छु।
हजुर भन्नुहोस् न भेना, मेरो दिदीको अलरेडी भेना के अरे मेरो भेना। ए त्यस्तो पनि भन्छन् दाइ,
छिः छ्या, कस्तो बोलेको,
तिम्रो दिदी मिलाइदेऊ, म केरा दिन्छु।
त्यस्तो बोल्नुहुन्न क्या दाइ, यसो बुझेर बोल्ने गर्नुहोस् न।
त्यसो भए सुन न, केरा खाने हो?
हे
कस्तो के बोलेको भने यार।
के बोलेको
छ्या, हिँड्छौँ
के बोलेको?
हजुर, त्यस्तो जे पिटी बोल्नु मिलेन नि त
जे बोल्न मन लाग्यो त्यही बोलेको।
जे पिटिन
दाइ, सोचेर बोल्नु पर्दैन।
जेपिटी होइन टिपिजे बोलेको मैले, जेपिटी होइन टिपिजे बोलेको क्या।
होइन नि,
केरा खाइदिउँ त,
हुँदैन हुँदैन, जाउँ
भयो क्या।
खाएर
हामी एकछिन शीतल छ भनेर यहाँ आएर बसेको, कस्तो मान्छे भयो भने छ्या।
जाउँ
कहाँ जाऊँ जाऊँ, मेरो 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 घरतिर जाऊँ न त।
घुमेर त।
होइन, हाम्रो काम छ क्या साथी कुरी बसेको छौँ कि हामी।
अनि
साँच्ची हो,
अँ
हेर्नु त
कुरेर बस्यो हो।
अँ
2 बज्न लागिसक्यो कि।
2 भन्दा 4 पनि बज्छ, हिजो पनि 2 बजे त हो नि, के आज मात्रै 2 बजे हो र?
होइन नि दाइ, साथी आउँछ अनि भेट्नु परेन साथीलाई।
साथीलाई भेट्न नि यस्तो जङ्गलतिर केटा आउँदैछ हो, केटा आउँदैछ भन, म जान्छु ल अहिले त।
केटी साथी हो, कसम केटी साथी हो कि त्यस्तो होइन।
केटी साथी ल यसो गर नि त, तिम्रो केटी साथीलाई बोलाऊ, तिम्रो केटी साथीलाई म पट्याउँछु।
केटा साथी भेटा
यसो भए अँ म पट्याउँछु कसम मलाई, तिम्रो केटी साथीलाई म पट्याउँछु, हुन्छ कि हुँदैन?
साँच्चै हो, म फोन गर्छु है त। हुन्छ बरु पट्याउनु होइन,
अर्कालाई चाहिँ हुन्छ, आफू चाहिँ तिम्रोमा के किरा परे र?
त्यस्तो होइन क्या। म बस्नु, म फोन गर्छु।
अनि के त नि,
साथी हो कि केटी साथी भेट्न आएको हो,
तिम्रो त मनै रहेनछ कि, तिम्रो मन त ढुङ्गाकै रहेछ नि।
मन छ। अनि तपाईँ यस्तो
खै कस्तो छ खोल त, त्यो टी सर्ट खोल त, मन हेरौँ,
त्यस्तो नि बोल्छ नि त दाइ।
किन टी सर्ट खोल्नु र, मन त मनै हो नि।
मन हेरौँ न, मन कहाँ हुन्छ?
मन मन मुटुभित्र कहाँ हुन्छ, मुटु त देख्ने हेर्नै मिल्दैन कि दाइ, जे हेर्दैन म त्यस्तो हुँदैन नि कहाँ, मोबाइलमा कहाँबाट फोटो हुन्छ ए नाटक नगर्नु है।
त्यही मुटु देखाउँ नि त नि। मेरो मुटु हेर्छौ? यहाँ फोटो खिचेर राखेको छ, हेर्छौ? भिडियो एक्सरे गर्दाखेरि के, भिडियो एक्सरे गर्दाखेरि खिचेको के। यसो गर नि त, तिमी अलि सानै पनि छौ, अनि उसलाई यहीँ छोडिदेऊ, तिमीलाई म मेरो केरा दिन्छु, लगेर खाऊ न त।
हुँदैन हुँदैन, जाउँ है, गइजाउँ है,
यसो गर नि त, केरा खाऊ अनि म जान्छु। केरा खाऊ न क्या, लास्ट
हुँदैन क्या। के बोलेको
कस्तो बोलेको छ्या
पाकेको छ क्या केरा, ओभर पाकेको छ क्या, गिलो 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 भएको छ क्या।
छ्या।
तिम्रो फोन नम्बर दिइराख नि त त्यसो भए।
नदे यस्तो हावा मान्छेलाई झन् दया माया गरेको अनि झन् पो जिस्काउन खोज्ने। कसले फोन नम्बर दिन्छ है?
नदिनु,
तिमीले धेरै बोलेको,
अर्काको ब्याग चोर्ने हुँदा त्यसरी नसोची,
तिमीले धेरै बोलेको।
पहिला सोच्ने सोध्ने भन्ने चिज हुन्छ नि दाइ।
मैले तिमीलाई अघि के भनेको थिएँ? मैले तिमीलाई के भनेको थिएँ? मैले भन्नै नभन, तिम्रो जिब्रोबाट फुत्काउँदै नफुक भनेर शब्द किन भनेको तिमीले?
दाइ दाइ भनेर अनि हजुर मेरो दाइ जस्तै हुनुहुन्छ त। अनि
के ताकेको? म तिम्रो दाइ जस्तै छु?
अँ
म तिम्रो दाइ जस्तै?
त्यस
कुन एङ्गलबाट?
तपाईँभन्दा राम्रो छ दाइ, ल तपाईँभन्दा राम्रो छ उसको
कस्तो एङ्गल हुँदैन के दाइ,
कुन एङ्गलबाट?
दाइ।
कुन राइट एङ्गल ट्रायङ्गलबाट,
के
जे भयो भने बानी व्यवहार सबै राम्रो छ क्या ल।
राइट एङ्गल ट्रायङ्गलबाट।
राइट एङ्गल ट्रायङ्गलबाट होइन, राइट एङ्गल ट्रायङ्गलबाट म केरा दिन्छु, तिमी मेरो केरा चाट।
या
तिमी तिमी बोयफ्रेन्ड छ भनेर मलाई धेरै नढाँट, बन्ने भए मेरो जोइ बन, नत्र कोही न कोही कोही बन।
के बोल्यो हुँदैन त्यस्तो त, त्यस्तो नसोच्नु त।
अनि यसो गरौँ न त, त्यसो भए अनि तिमीले सुरुमा जुत्ताको यो फिता बाँधिदेऊ, हेल्प गर्यौ, त्यसको लागि म तिमीबाट आभारी छु, किनभने त्यसको म रेडी हुनेछु।
हजुर।
एउटा दुःख पाएको मान्छेलाई सहयोग गर्नु, समर्थन गर्नु त्यो स्वाभाविक कुरा हो, राम्रो कुरा होइन। सेकेन्ड नम्बरमा तिमीले के भन्यौ, दाइ नबन भन्यौ, फेरि भन्यौ, त्यो तिम्रो एउटा गलत। थर्ड नम्बरमा उसलाई तिमी भेनाजु भन्छु भने उसलाई देऊ भने मानेनौ, त्यो पाँचौँ गलत। अहिलेको अवस्थामा चाहिँ मैले के भने भन्दाखेरि चक्कु देऊ भने चक्कु पनि दिएनौ,
तपाईँले त्यत्तिकै कसले मार्छ क्या दाइ?
हेलो,
त्यो केटीले धोका दियो त। अनि मलाई बाँच्नै छैन क्या, मलाई बाँच्नु नै छैन
त्यो हावा कुरा नगर्नु है तपाईँको।
कहाँ आइपुग्यौ?
क्या।
किन के दाइ त्यस्तो केटीहरूको पनि तपाईँ कस्तो माया लाग्छ क्या तपाईँलाई भने?
हामी यहाँ माथि आएर बसेको भाइ, एउटा मान्छेले लास्टै ल्याङ ल्याङ गरेर कसम भनेको।
तिम्रो साथी हो? I love you baby,
ओजी छिटो आइज न भनेको।
baby I love you, I love you baby. चाँडो जङ्गलतिर मङ्गल गर्न जानुपर्छ।
यो को मान्छे हो कि लास्टै ल्याङ ल्याङ गरेर हामी माथि बस छिटो आ।
तिम्रो साथी डनी हो कि क्या हो?
डनै हो
के गर्दै गर रे?
त्यही बस्दै गर, म आउँदैछु सक्कु ल्याएर।
चक्कु ल्याउँछ? ल त्यसो भए त म कहीँ पनि जान्न, चक्कु आउने रहेछ। त्यसो भए त म जाँदै जान्न।
दामी हेर्दा त चक्कु हान्ने जस्तो रहेछ यार।
मेरो कुन एङ्गलबाट, कुन एङ्गलबाट बेबी?
अँ
कसलाई बेबी दाइ?
फेरि दाइ
कस्तो हो के हात हाल्नु पर्छ अरूलाई?
खुट्टा हाल्छु नि त नभए।
अनि एउटा हात त त्यस्तो बिरामी भएको छ भने के बोले
खेल्ने हो, खेल्ने।
नजिस्क्यो भयो।
दाइ? त्यस्तो बोल्नुहुन्न क्या दाइ। हजुर बस्नुहोस्, हजुर बिरामी हुनुहुन्छ, हजुर बस्नु, आराम हुनुहोस् क्या।
दाइ चाहिँ किन भने त भने?
के भन्नु त्यतिको, म त केही बोल्दिनँ,
त्यस्तो माया
दिदी यहीँ छ भेनाजु भन्न।
भन्दिनँ। मेरो भेनाजु पहिले हुनुहुन्छ।
हानम एक हातले हानम।
पर्दैन।
तिमीले उसलाई सरी भन्न लगाऊ, उसले ठुलो कुरा गर्यो फोनबाट।
कसलाई? अब तपाईँले ठुला कुरा गरिराख्नु भएको त।
यसो गर नि त, तिमीलाई अब किन धेरै जिस्काइरहनु, ऊ तल हेर त कस्तो लग्यो हेर त केटाले, हेर त बोकी बोकी। अब यहाँ केटाले बोक्यो, उता लगेपछि केटालाई केटीले बोक्छ होला, गोप्य ठाउँमा लगेपछि, हो किन भन त? यसो गरौँ न त, अनि ल्याङल्याङ नगर, म गइहाल्छु, पानी पनि पर्न लाग्यो, केरा खाऊ न त ल, केरा खाऊ न त ल।
के गर्नु? के बोलेको?
के बोलेको?
हात यस्तो छ के र दिनु, के र दिनु,
साँच्ची खाने हो?
हजुर
दिन्न त।
फेरि कालो छ है, कालो छ भन्न मिल्दैन नि फेरि।
दिनुहोस्। अब
नेगेटिभ कुरा के अरे, नेगेटिभ कुरा नगर्नु है, पोजिटिभ हो भने चाहिँ दिनु के र। ल हामी खान्छौँ।
केरा खाने हो नि, 100% खाने नि, कसम साँच्ची खाने हो?
अँ खाने। अँ
खाने हो?
यो त कस्तो हावा रहेछ। छ्या
केरा खाने हो भने क्या साँच्ची खाने कि नखाने?
छि
खाने हो नि त।
रियल भए खाने, त्यो नक्कली भए नखाने।
अँ मेरो अगाडि खानुपर्छ है त।
हस्
ल
अब हो रहेछ, हो रहेछ।
तिमी के सोचे यार, म यस्तो राम्रो केरा लिएर आएको छु, तिमी अर्कै अर्कै सोच्ने। ल
अनि तपाईँले अर्कै अर्कै पाराले भन्नुभएको थियो, अनि त्यही भएर भनेको।
त्यही भएर केरा खाने कालो छ भने नि त कालो छ। ल ल खाऊ, मेरो अगाडि
पाकेको
Thank you.
खाऊ, बाँचेर आधी देखाउ त, चाँडो खाऊ न।
तपाईँ बाँच्नु।
के मन्त्र त गर्नु भएन?
थ्याट हावा गफ गर्छ, त्यस्तो मन्त्र पनि गर्छु कि क्या।
अलि अलि ह्यान्डसमले मन्त्र गरे त ठिकै हुन्थ्यो।
ए म हेर्नु छैन, ल ठिक छ, त्यो पनि मैले स्वीकारेँ।
दाँत कालो छ दाइको।
खाऊ न खाऊ, म पनि खाइदिन्छु, के भयो त, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन के,
न दाइ पर्दैन।
लुखा
खाऊ न।
खाइदियो त्यो माथिको फालिदिनु नि थोरै,
अँ
मन्त्र गरेको भए चाहिँ नलागोस् हामीलाई।
नलागोस्। खाइदिउँ है, खाँदा हुन्छ।
अँ ठिक छ। अँ खाना खाऊ भनेर दिएको छु, खाऊँ रे।
तपाईँ नि खाने हो?
होइन भयो भयो, ऊ चाहिँ बानी परेको रहेछ, हेर्न क्वाप्पो क्वाप्पो खानु बानी पऱ्यो।
उसमा त्यो के अरे हात भाँचेको हातभित्र हालेर ल्याउनु भएको रहेछ औषधि,
त्यो अलिक होइन बिरामी छु, फलफुल खाइरहनु पर्छ क्या, त्यो भएर बेला बेलामा।
अनि हजुरले खै त खाएको?
त्यही हालेर पाकेको केरा हो कि कालो भएको?
होइन होइन पहिले यस्तै नै किनेको कि होइन भने खाऊ न खुरुखुरु।
हात तातो भएको होला गर्मीले।
अब फ्रिजमै थियो, उता घरबाट आउँदाखेरि टाढा हो नि त, घरबाट आउँदाखेरि त्यो।
फ्रिजमा हालेर किन नलिरहनु भएको त? घर कहाँ हो र हजुरको त्यस्तो टाढा?
खाऊ न खाऊ, मेरो घर त उता सल्यान,
दिदीसँग
सल्यान?
सल्यान रुकुममा।
ए हो र,
सल्यानको त्यो थाहा छ के अरे पातारासी थाहा छ?
के सल्यानमा त्यो भन्ने छैन, सल्यान हो मरो।
तिम्रो घर कहाँ हो र? तिम्रो सल्यान हो? ओ कसरी किन मिल्यो त अनि, मेरो पनि त्यतै हो,
कुन ठाउँ ठ्याक्कै भन्नु र?
बुझिन्न।
त्यहीँ पातारासी हो कि।
को आयो?
खाऊ न खाऊ।
दिदीलाई दिन्छु नि,
हो दिदीलाई कति माया गर्दो रहेछ।
धेरै गर्छु नि।
अनि यस्तो साली पाए त हुन्थ्यो नि।
कहाँ फाल्ने दाइ?
तलतिर फाल, तलतिर फाल, तल यहाँ डस्टबिन जस्तो फोहोर छ नि त्यहाँ फाल, यताबाट तल झारिदेऊ न।
यो फालिदिउँ?
खायो? सुन न, यो मैले किन नखाएको भन्दाखेरि अघि टोइलेट जाँदाखेरि सिटमा गुमा परेको थियो कि, गुमा परेको थियो कि केरा, टोइलेट जाँदाखेरि गुमा परेको थियो, त्यही केरा खायो।
हजुर। तपाईँ दाइ, तपाईँ यस्तो एउटामा यस्तो भएको मान्छे त्यसरी हुँदैन नि।
गुमा खसेको केरा खायो।
कस्तो मान्छे रहेछ भने कामै नलाग्ने।
मैले त अघि यसो यसो गरेर नि बिसाएको थिएँ।
दिदी जाम पानी भएको छ।
छ्या रोक न, साँच्ची गाह्रो भयो?
छ्या ल,
पख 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 पख, म पानी चाहिँ पानी खाउँला। मैले तिमीलाई होइन होइन यत्तिकै जिस्काएको, अप्ठ्यारो नमान न, रोक न, बस न। तिमीलाई म एउटा कुरा भनौँ, मेरो यो तानिँदैन नि, यता तान न, अलि यस्तो गरेर त यहाँ राख त, जोत्ने हो।
भन्नु न।
अब यो दाइ त कामै नराख्ने हुनुहुँदो रहेछ भने
के हो यस्तो?
यहाँ छ नि, हेर त यहाँ, यसलाई के भन्छ थाहा छ? यो यहाँ बलिरहेको छ, यसलाई के भन्छ थाहा छ?
के भन्छ यसलाई?
यसलाई के भन्छ थाहा छ? यसलाई माइक भन्छ। तिमीले हामीले बोलेको कुराहरू रेकर्ड हुन्छ। ऊ त्यो कुनामा एकजना मान्छेले भिडियो त्यो खिचिरह उभिरह नि, त्यो चाहिँ क्यामेरा हो, त्यसलाई चाहिँ नि भिडियो खिचेको भन्छ। अनि म चाहिँ एउटा सानोतिनो युट्युबर हो, युट्युबतिर यस्तै कमेडी भिडियोहरू जिस्काउने टाइपको भिडियोहरू हालिरहेको हुन्छु। मेरो नाम चाहिँ टेन्सन ब्रो हो, म चाहिँ युट्युबर हो। अनि त्यो भएर मैले तिमीहरूसँग जिस्केको एउटा प्र्याङ्क टाइपको भिडियो, थाहा छ तिमीहरूलाई प्र्याङ्क भन्ने झुकाउने?
थाहा छ, परेको छु
कहिले प्र्याङ्कमा परेको
परेको छैन, म चाहिँ
म त, परेको छु।
हो?
परेको छैन।
हजुर हजुर परेको छु।
पहिले परेको थियो हो। हेलो माइक चेक भन त, I love you दाइ भन न।
Hello mic check. किन भन्दिनँ,
भन न।
दाइलाई त भन्नु मिल्छ होला, अब त दाइ भन यार।
I means दाइ भन्छु।
ओ thank you so much miss. अनि तिम्रो नाम के नानी?
सिर्जना भण्डारी।
सिर्जना भण्डारी। अनि तिम्रो?
हजुर
विमला केसी।
विमला केसी। भनेपछि तिमीहरू साथी साथी रहेछ, त्यसै दिदी भनेर
दिदी बहिनी हो साथीहरू
दिदी बहिनी।
दिदी बहिनी,
भन्दा पनि।
हजुर।
हजुर
जस तिमीहरू आफन्तै हो।
नजिक नजिकैको दिदी बहिनी हो।
ए साँच्ची तिमी बाहिर जान लाग्यो? तिम्रो ब्यागमा पासपोर्ट रहेछ त,
पासपोर्ट छ, बाहिरको तयारी गरिरहेको छु।
बाहिरको तयारी गर्दै हो? ए ल शुभ यात्रा। अब नेपालमा बसेर नि केही गर्न सकिँदैन होइन, अब एकपल्ट नभए एकपल्ट जानै पर्छ, जन्मेपछि के गर्ने यार, यस्तै छ नेपालको
त्यही भने हामी पनि त्यो साथी जाजरकोटको साथीहरू आउँदैछ क्या, आज छुट्टी रहेछ उनीहरूको नि।
कानुन, नेपालका नेताहरू त्यस्तै छन्, अब के गर्ने होइन, विदेश जानै पर्छ। So sorry, thank you so much तिमीहरूलाई भन्न चाहन्छु।
के भन्नु पर्दैन त, यस्तो यस्तो गराखौँ भनेर पहिला।
पहिले हो त नि।
अब भनेर पनि हुन्छ त, सो एकचोटि हाई गरिदेऊ न।
छ्या कस्तो डर लाग्यो।
हाई।
हेलो।
यो एक्सिडेन्ट चाहिँ यो साँच्चीकै नै म एक्सिडेन्ट भएको थिएँ अस्ति होइन, 3 महिना अगाडि।
हजुर
अहिले चाहिँ खोलेको मैले लगभग 1-1.5 महिना भयो।
हजुर।
साँच्चीकै नै मेरो हात एक्सिडेन्ट भएको थियो, अहिले त्यति चलाउनु त हुँदैन, अहिले ठिक छ। यो चाहिँ मैले मेरै लागि नै किनेकै हो क्या। अनि एक्सिडेन्ट हुँदाखेरि चाहिँ मैले यो
ए अँ
अब कोही हजुर जस्तै यस्तोमा परेकोलाई चाहिँ दिनु होला है दाइ, सायद सहयोग गरिदिनु होला।
यहाँ भाँचेको थियो, ठिक छ, प्लास्टर गर्न नमिल्ने भएर यता लगाएको हो। अनि जस्तै यो भिडियो मैले टिकटक, युट्युब, फेसबुकतिर युज गर्छु क्या।
ए अँ
टिकटकमा टेन्सन ब्रो, युट्युबमा पनि टेन्सन ब्रो र फेसबुकमा पनि टेन्सस ब्रो छ होइन। त्यसमा चाहिँ मैले यो भिडियोहरू अपलोड गर्छु। हजुरलाई के प्रब्लम त हुँदैन नि, त्यस्तो नराम्रो त केही बोलेको छैन।
त्यस्तो हुँदैन।
नराम्रो त केही बोलेको छैन दाइ,
हुँदैन।
सो उहाँहरूले चाहिँ केरा खाने हो भन्दाखेरि नराम्रो सोच्नुभयो होला, मैले रियलमा केरा दिएर देखाएको छु होइन।
प्र्याङ्क त थियो हामीले चाहिँ।
सो यसलाई चाहिँ तपाईँले नराम्रो नसोचिकन तपाईँले एउटा इन्टरटेनमेन्टको हिसाबले मात्रै हेरिदिनु हुनेछ भन्ने आशा गर्दछु र बहिनीहरूसँग अनुमति पनि लिइसकेको छु भन्दै आजको लागि तपाईँहरूबाट छुट्टिन्छु। नमस्ते, thank you so much guys, bye bye.
नमस्ते।
No, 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 no.
So finally guys, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सरी। सो फाइनली गाइज, तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियोलाई मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नछुटाउनु होला। कहाँनिरको पार्ट्स राम्रो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँको माया, सपोर्ट र साथले गर्दा अझै यस्तै भिडियो बनाउने मलाई जोस, जाँगर र हौसला मिल्छ। तपाईँको एउटा एक लाइक, एक कमेन्टले भन्दै च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर उतापट्टिको घन्टीलाई पनि थिचिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु। नमस्ते।